हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई जनरल नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसैगरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, कुन कुन ग्रहमा हिउँको मात्रा बढी भएको हुनाले ती ग्रहलाई आइसल्यान्ड भनिन्छ त? अप्सनमा रहेका छन् बुध र शुक्र, पृथ्वी र मङ्गल, शनि र अरुण, अरुण र वरुण भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो अहिलेको। कुन कुन ग्रहमा हिउँको मात्रा बढी भएको हुनाले ती ग्रहहरूलाई आइसल्यान्ड भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, अरुण र वरुण ग्रहलाई चाहिँ आइसल्यान्ड भनिन्छ है त। प्रश्न नम्बर 2 मा रहेको छ, इनर प्लानेट कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 4, 5, 6, 3 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, इनर प्लानेट कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 4वटा रहेका छन्। तिनीहरूको नाम रहेको छ बुध, शुक्र, पृथ्वी र मङ्गल है त। फेरि सुन्नुहोस् त, बुध, शुक्र, पृथ्वी र मङ्गल गरी 4वटा प्लानेट रहेका छन् र ती ग्रहलाई हामीले के भन्छौँ? रकी प्लानेट भन्ने पनि गरिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, आउटर प्लानेट कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 3, 4, 5, 2 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, आउटर प्लानेट्स कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 4वटा रहेका छन् र तिनीहरूको पनि नाम रहेको छ बृहस्पति, शनि, अरुण र वरुण है त। बृहस्पति, शनि, अरुण र वरुण गरी 4वटा चाहिँ आउटर प्लानेट रहेका छन् र ती ग्रहलाई चाहिँ ग्यासीय प्लानेट पनि भन्ने गरिन्छ है त। प्रश्न नम्बर 4 मा रहेको छ, सोलर सिस्टममा टेरेस्ट्रियल प्लानेट्स कतिवटा छन् त? अप्सनमा रहेका छन् 7, 6, 4, 5 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, सोलर सिस्टममा टेरेस्ट्रियल प्लानेट कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 4वटा रहेका छन् र त्यसै गरी तिनीहरूको नाम रहेको छ मर्करी, भेनस, अर्थ र मार्स है त। मर्करी, भेनस, अर्थ र मार्स गरी 4वटा चाहिँ टेरेस्ट्रियल प्लानेट रहेका छन् है त। प्रश्न नम्बर 5 मा रहेको छ, सोलर सिस्टममा इन्फिरियर प्लानेट्स कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 2, 1, 3, 4 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, सोलर सिस्टममा इन्फिरियर प्लानेट्स कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 2वटा रहेका छन् र ती ग्रहहरूको नाम रहेको छ मर्करी र भेनस है त। मर्करी र भेनस है। सोलर सिस्टममा इन्फिरियर प्लानेट्स 2वटा रहेका छन्, तिनीहरूको नाम रहेको छ मर्करी र भेनस है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, सोलर सिस्टममा सुपरियर प्लानेट्स कतिवटा रहेका छन् त? एकदमै महत्त्वपूर्ण प्रश्न, फेरि ध्यान दिएर सुन्नुहोस् त, सोलर सिस्टममा सुपरियर प्लानेट्स कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 6, 4, 5, 7 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, कतिवटा रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, 5वटा रहेका छन् र त्यसै गरी ती ग्रहहरूको नाम रहेको छ मार्स, जुपिटर, स्याटर्न, युरानस र नेप्टुन है त। मार्स, जुपिटर, स्याटर्न, युरानस र नेप्टुन गरी 5वटा ग्रहहरू चाहिँ सुपरियर प्लानेट्स रहेका छन् है त। प्रश्न नम्बर 7 मा रहेको छ, सूर्यको सापेक्षिक घनत्व कति रहेको छ त? अप्सनमा रहेका छन् 2.41, 1.40, 1.60, 1.41 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, सूर्यको सापेक्षिक घनत्व कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 1.41 रहेको छ त। सूर्यको सापेक्षिक घनत्व कति रहेको छ त? 1.41 रहेको छ। त्यसै गरी सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ भने सूर्यले आफ्नो अक्षमा परिभ्रमण गर्न 25 दिन लगाउँछ है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, पृथ्वीबाट सूर्यको दूरी कति किलोमिटर रहेको छ त? अप्सनमा रहेका छन् 1.496 इन्टु 10 का पावर 8 किलोमिटर, 1.496 इन्टु 10 का पावर 10 किलोमिटर, 1.496 इन्टु 10 का पावर 9 किलोमिटर, 1.496 इन्टु 10 का पावर 12 किलोमिटर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त, पृथ्वीबाट सूर्यको दूरी कति किलोमिटर रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, 1.496 इन्टु 10 का पावर 8 किलोमिटर रहेको छ। त्यसै गरी आयतन चाहिँ 13 लाख इन्टु पृथ्वी भनेको छ। यो पृथ्वीको मतलब चाहिँ पृथ्वीको दूरी भन्न खोजे है त। 13 लाख इन्टु जस्तै पृथ्वीको दूरी कति रहेको छ 1488 रहेको छ। यो दुईटालाई मल्टिप्लाई गऱ्यो भने चाहिँ टोटल आयतन निस्किन्छ है त। त्यसै गरी परिधि पनि त्यस्तै भनेको छ, 109 इन्टु पृथ्वीको दूरी भन्न खोजेको छ, 109 इन्टु 1488 गऱ्यो भने चाहिँ परिधि निस्किन्छ 1488 है त। 1488 रहेको छ। यो चाहिँ के को हो? पृथ्वीको दूरी है त। त्यसै गरी घनत्व रहेको छ 3,33,000 इन्टु पृथ्वीको दूरी भनेको छ। 3,33,000 इन्टु पृथ्वीको दूरी चाहिँ गऱ्यो भने चाहिँ घनत्व निस्किन्छ है त। 3,33,000 इन्टु 1488 गऱ्यो भने के निस्किन्छ? टोटल चाहिँ घनत्व निस्किन्छ है त।
त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, सूर्यमा हाइड्रोजन ग्यासको मात्रा कति रहेको छ त? अप्सनमा रहेका छन् 75%, 73.46%, 72.46%, 70% भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सूर्यमा हाइड्रोजन ग्यासको मात्रा कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 73.46% रहेको छ। सूर्यमा हाइड्रोजन ग्यासको मात्रा कति रहेको छ त? 73.46% अथवा 73.46% रहेको छ है त। त्यसैगरी अरू ग्यासहरूको पनि प्रतिशत हेर्न सक्नुहुन्छ है त। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, कुन ग्रहलाई रोमन गड अफ म्यासेन्जर वा रोमन गड अफ ट्राभल पनि भनिन्छ त? एकदमै महत्त्वपूर्ण प्रश्न, फेरि ध्यान दिएर सुन्नुहोस् त। कुन ग्रहलाई रोमन गड अफ म्यासेन्जर वा रोमन गड अफ ट्राभल पनि भनिन्छ त? अप्सनमा रहेका छन् बुध, शुक्र, अरुण र वरुण भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बुध ग्रहलाई चाहिँ रोमन गड अफ म्यासेन्जर वा रोमन गड अफ ट्राभल पनि भन्ने गरिन्छ है त। त्यसैगरी यो ग्रह चाहिँ सूर्यबाट सबैभन्दा नजिक र सौर्यमण्डलको सबैभन्दा सानो ग्रह है त। अनि अर्को रहेको छ, यस ग्रहको वायुमण्डल र पानी छैन, साथै यसको कुनै पनि उपग्रह छैन है त। अनि यो ग्रहको रङ चाहिँ कस्तो रहेको छ? ग्रे टाइपको रहेको छ है त। ग्रे अथवा खैरो टाइपको चाहिँ रङ रहेको छ यो ग्रहको। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कुन ग्रहलाई रोमन गडेस अफ ब्युटी पनि भनिन्छ त? अप्सनमा रहेका छन् बुध, शुक्र, शनि र मङ्गल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कुन ग्रहलाई रोमन गडेस अफ ब्युटी पनि भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, शुक्र ग्रह। शुक्र ग्रहलाई चाहिँ रोमन गडेस अफ ब्युटी पनि भन्ने गरिन्छ र साथै सौर्यमण्डलको सबैभन्दा चम्किलो र तातो ग्रह कुन हो त? शुक्र ग्रह हो भने त्यसैगरी यो ग्रहलाई इभिनिङ स्टार र मर्निङ स्टार पनि भन्ने गरिन्छ र यो ग्रहको रङ चाहिँ कस्तो रहेको छ त? सेतो मिश्रित पहेँलो टाइपको चाहिँ यो ग्रहको रङ रहेको छ है त। प्रश्न नम्बर 12 मा रहेको छ, कुन ग्रहलाई ब्लू प्लानेट वा ब्लू मार्बल भनेर चिनिन्छ त? एकदमै महत्त्वपूर्ण प्रश्न, फेरि ध्यान दिएर सुन्नुहोस् त। कुन ग्रहलाई ब्लू प्लानेट वा ब्लू मार्बल भनेर चिनिन्छ त? अप्सनमा रहेका छन् अरुण, वरुण, पृथ्वी र शुक्र भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, पृथ्वी। पृथ्वी ग्रहलाई ब्लू प्लानेट वा ब्लू मार्बल भनेर चिनिन्छ भने यो ग्रहको एकमात्र उपग्रह रहेको छ चन्द्रमा है त। त्यस ग्रहलाई ओल्ड मदर अर्थ भनिन्छ भने टेरामेटर गाया चाहिँ यसको वैकल्पिक नाम हो है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, रोमन पुराणकथा अनुसार रोमन युद्ध देवता मार्सका नाममा कुन ग्रहको नामकरण गरिएको त? अप्सनमा रहेका छन् मङ्गल, शुक्र, वरुण, अरुण भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, मङ्गल ग्रह। मङ्गल ग्रहका चाहिँ दुईवटा उपग्रह रहेका छन्, ती नाम रहेका छन् फोबस र डिमोस गरी। त्यसैगरी यो ग्रहलाई चाहिँ रेड प्लानेट उपनामले समेत पनि चिन्ने गरिन्छ भने सन् 2016 मा चाहिँ मङ्गल ग्रहमा भेटिएको खाल्डोको नाम चाहिँ लाङटाङ राखिएको छ है त। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ त? अप्सनमा रहेका छन् जुपिटर, भेनस, स्याटर्न, युरानस भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जुपिटर। जुपिटरलाई चाहिँ किङ अफ प्लानेट भनेर चाहिँ चिन्ने गरिन्छ भने ग्यानिमिड सौर्य परिवारको सबैभन्दा ठुलो उपग्रह हो, जुन बुध ग्रहभन्दा पनि ठुलो छ है त। यो ग्रहको रङ चाहिँ सेतो मिश्रित रातो रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, गोल्डेन प्लानेटको नामले चिनिने ग्रह कुन हो त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। गोल्डेन प्लानेटको नामले चिनिने ग्रह कुन हो त? अप्सनमा रहेका छन् शनि, अरुण, वरुण, बुध भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, शनि ग्रह। शनि ग्रहलाई चाहिँ गोल्डेन प्लानेटको नामले चिन्ने गरिन्छ भने टिटान र टाइटान चाहिँ यो ग्रहको सबैभन्दा ठुलो उपग्रह हुन्। त्यसैगरी फाप सबैभन्दा चाहिँ सानो उपग्रह है त। र ग्यानिमेड पछिको दोस्रो ठुलो उपग्रह चाहिँ यो टिटान र टाइटान हो है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, ग्रिन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ त? अप्सनमा रहेका छन् वरुण, अरुण, शनि, बुध भनेको छ। एकदम इजी प्रश्न, कमेन्ट गर्नुहोस् त। ग्रिन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, अरुण ग्रह। अरुण ग्रहलाई चाहिँ ग्रिन प्लानेट भनेर पनि चिन्ने गरिन्छ। यो ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो त? टाइटानिया है त। प्रश्न नम्बर 17 मा रहेको छ, कुन ग्रहलाई रोमन गड अफ सी भनिन्छ त? अप्सनमा रहेका छन् पृथ्वी, शनि, वरुण, शुक्र भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कुन ग्रहलाई रोमन गड अफ सी भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, वरुण। वरुण ग्रहलाई चाहिँ रोमन गड अफ सी पनि भन्ने गरिन्छ। यो ग्रहको सबैभन्दा ठुलो उपग्रह कुन हो त? ट्रिटोन हो भने चाहिँ यो ग्रहको रङ चाहिँ गाढा निलो रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, ब्रह्माण्डमा रहेका सबैभन्दा बढी चम्किलो तारा कुन हो त? अप्सनमा रहेका छन् सिरस, भेगा, रिगेल, क्यापेला भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। ब्रह्माण्डमा रहेका सबैभन्दा बढी चम्किलो तारा कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, सिरस हो है त। प्रश्न नम्बर 19 मा रहेको छ, टेलिस्कोपका माध्यमले मङ्गल ग्रह अवलोकन गर्ने प्रथम व्यक्ति को थिए त? फेरि ध्यान दिएर सुन्नुहोस् त प्रश्नलाई। टेलिस्कोपका माध्यमले मङ्गल ग्रह अवलोकन गर्ने प्रथम व्यक्ति को थिए त?
अप्सनमा रहेका छन् Sir Isaac Newton, Galileo Galilei, Leonardo da Vinci, James Watt भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, ग्यालिलियो ग्यालिली हुन् है त। त्यसैगरी प्रश्न नम्बर 20मा रहेको छ, संयुक्त राज्य अमेरिका युएसएले मङ्गल ग्रहको अनुसन्धान गर्न पठाएको पहिलो अन्तरिक्ष यानको नाम के हो त? अप्सनमा रहेका छन् Apollo mission, Skylab, Sputnik mission, Mariner mission भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। संयुक्त राज्य अमेरिका युएसएले मङ्गल ग्रहको अनुसन्धान गर्न पठाएको पहिलो अन्तरिक्ष यानको नाम के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, मेरिनर मिसन हो है त। त्यसैगरी प्रश्न नम्बर 21मा रहेको छ, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो बृहस्पति ग्रह, दोस्रो ठुलो ग्रह शनि हो भने तेस्रो ठुलो ग्रह कुन हो त? अप्सनमा रहेका छन् शुक्र, मङ्गल, अरुण, वरुण भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, अरुण ग्रह है त। त्यसैगरी प्रश्न नम्बर 22मा रहेको छ, अरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटानियाको खोज कसले गरेका थिए त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अरुण ग्रहको सबैभन्दा ठुलो उपग्रह टाइटानियाको खोज कसले गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विलियम हर्सेलले चाहिँ गरेका थिए है त। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।